ल विकास,
अँ।
You can start है। जतिजना छ त्यतिमै गराइदेऊ।
ल। Hello.
Good morning sir.
Good morning. अहिले एक्लै छु होइन, एकछिन रुक ल, तिमीहरूले पनि आउन
अहिले आउँछन्।
एक दुई मिनट रुक होला, एक दुई मिनट तिमीहरूलाई। तिमी कहाँबाट हौ विशाल?
सर, म कलैयाबाट हुँ।
कलैयाबाट कुन स्कुलमा पढ्यौ तिमी?
नितिन चन्द्र।
श्रीचन्द्र। ए,
इङ्ग्लिस मिडियमबाट।
श्रीचन्द्रमा इङ्ग्लिस मिडियम पनि हुन्छ?
अँ, हुन्छ। 5 सालदेखि भइरहेछ इङ्ग्लिस मिडियम।
ए, राम्रो पढाइ हुन्छ इङ्ग्लिस मिडियममा?
अँ, एकदम राम्रो हुन्छ सर, टिचर पनि धेरै राम्रो राम्रो हुनुहुन्छ।
ए, त्यसो भए त राम्रो छ। अनि अब तिमी कहाँ कहाँ पढ्ने? वीरगन्ज कि काठमाडौँ?
हेटौडा काठमाडौँ जान्छु।
कहाँ, वीरगन्जमै?
होइन, हेटौडा नत्र काठमाडौँ जान्छु अब।
ए, हेटौडा पनि म्यानेजमेन्टको राम्रो क्लास हुन्छ।
अँ।
हेटौडैमै राम्रो हुन्छ। कुन कलेजमा सोचेको छौ काठमाडौँमा?
काठमाडौँमा? काठमाडौँमा अहिले त्यो कलेज त्यति सोचेको छैन, तर हेटौडामा HSM धेरैजना भनिरहेछ।
हेटौडामा HSM राम्रो छ। अनि त्यसपछि कहाँ पढ्ने हो तिमीले? के पढ्न सोचेको छौ 12th पछि?
12 पछि अब हेर्ने सर कहाँ
ए,
इन्डियातिर गएर राम्रो हुन्छ।
इन्डियातिर गएर राम्रो हुन्छ। यहाँ के हुन्छ नि, एउटा त्यसको बारेमा सुनेको छौ?
सर?
एउटा इन्डियाको त्यो हुन्छ, के भन्छ, इक्जाम त त्यो मलाई थाहा छैन त्यसलाई कुन, मतलब 12 राम्ररी पास गर्यो भने नि, A+ आयो जस्तो 12मा तिम्रो, 11 12मा त इन्डियाको जुन ठुलो टप कलेज छ नि ठुलो म्यानेजमेन्टको,
यस सर।
त्यसमा तिमीले पढ्न पाउँछौ र महिनाको सायद 15,000 इन्डियन पनि पैसा पनि दिन्छ तिमीलाई।
स्कलरसिपको इक्जाम दिनु पर्छ त्यहाँ।
होइन, इक्जाम दिनु सायद पर्दैन, मात्र मार्क्सले नै दिन्छ सायद, फर्म भर्नुपर्छ मात्र।
एउटा मेरो दाइ पढ्नुहुन्छ त्यहाँ, भन्नु उहाँ पनि नाम निकाल्नु भएछ स्कलरसिपमा त्यहाँ।
म तिमीलाई पछि भन्छु कहिले। त्यो के भन्छ कि इन्डियाको सबभन्दा ठुलो कलेज छ नि म्यानेजमेन्टको, त्यसमा एउटा मेरो साथीको निक्लेको थियो।
Yes sir.
त्यो पनि सिए गर्दै थियो, तब बिचमै त्यसको निक्ल्यो त त्यो एक गयो 3-4 महिना, त्यसपछि छोडिदियो। या त त्यसले त्यो पढ्न पर्थ्यो या त सिए पढ्न पाउँथ्यो, दुइटामा कुनै एउटा। अनि त्यसले छोडिदियो। त्यहाँबाट 11 12मा यो हेर, इन्डियामा आउनु छ भने त्यो थुप्रै इक्जामहरू हुँदैन, ठिक छ, थुप्रै एउटा स्कलरसिपको मात्र मार्क हेरेर नै दिन्छ।
यस।
र मार्क पनि तिमीले राम्रो लाउनु पर्छ 11 12मा, किनकि मार्क हेरेर पनि दिन्छ त्यसले।
Yes sir.
राम्ररी पढ्नु ल।
हुन्छ सर।
अहिले म पढाउँछु त समाजमा आउँछ कि आउँदैन?
आउँछ सर।
आउँछ। अनि तिमी उहाँसँग इङ्ग्लिस मिडियम हो कि हिन्दी मिडियम हो?
English medium.
English medium.
Yes sir.
बुझ्छौ नि सबै?
Yes sir.
आज त तिमीसँगै सोध्छु म सबै कुरा। आस्था आएन आज। आस्था र एउटा साहा कि साहन कि को छ एउटा होइन हाम्रो बहिनी, त्यो दुईजना आएको अहिले है, किन आएको?
Sir.
अँ, भन न।
Sir, under caste अनि ओभर कास्ट मतलब?
अन्डर कास्ट अनि ओभर कास्ट?
अँ।
मतलब एउटा प्रोपर सेन्टेन्स भन्छौ भने थाहा हुन्छ। अन्डर कास्ट ओभर कास्ट तपाईँ बुझ्यो।
कुन सब्जेक्टको रिलेटेड हो?
एकाउन्टको।
होइन, एकाउन्टको कुन एकाउन्टमा पनि कुन chapter? Under cast, over cast?
Bank reconciliation.
Under cast, over cast, यही सोधिरहेको छु, होइन? अन्डर कास्ट भनेको तिमीले कम रेकर्डेड गरेका छौ। जस्तै कि ल इक्जाम्पलमा बुझाइदिन्छु। अन्डर कास्ट त यही हुन्छ चाहिँ, क्यासबुक जब cashbook is less than the passbook भनेपछि यो अन्डर कास्ट भयो। या त एउटा यसरी, एउटा यता यसरी बुझ्यौँ, एउटा यो पनि हुन्छ अन्डर कास्ट भएर। कुन इक्जाम्पल क्रिएट गरौँ भने यो इन्ट्रेस्टकै इक्जाम्पल हेरौँ। इन्ट्रेस्ट सपोज यसको ब्याङ्कसँग लोन ल्याएको थियो कुनै बिजनेसम्यानले, ठिक छ, ठिक छ नि, बुझ्यौ?
Yes, sir.
तिम्रो नाम के हो एकछिन ल? उमाशङ्कर। उमाशङ्करले ब्याङ्कबाट लोन लिएको छ, ठिक छ, लोन लिएको छ उसले, अनि उसले त अब इन्ट्रेस्ट दिनुपर्ने हो, ठिक छ,
Yes, sir.
Interest दिन्छ सपोज, ठिक छ, इन्ट्रेस्ट रियलमा हुन्छ, सपोज त्यसको इन्ट्रेस्ट आइरहेछ 1000, ठिक छ, तर त्यसले आफ्नो अब यो इन्ट्री कहाँ हुन्छ? पासबुकमा हुन्छ पहिला इन्ट्रेस्टको, किनकि पहिला त ब्याङ्कलाई थाहा हुन्छ कि इन्ट्रेस्ट अकर भएको छ।
Yes, sir.
सपोज ब्याङ्कले इन्ट्री गर्यो कतिले? 500ले। त्यसमा के छ? इरर छ, मात्र 500 इरर इन्ट्री गरेछ, गर्नुपर्ने कति त 1000, र त्यसले गरेछ कति? 500। यो भनेको अन्डर कास्ट हो, मतलब कि कम रेकर्ड गरेछ, त्यो भयो यो अन्डर कास्ट, बुझ्यौ? गल्तीले
Yes.
यो अन्डर कास्ट भइगयो। अनि ओभर कास्ट भनेको यही यहाँ 1000 छ, यहाँ सपोज 1500ले त्यसले रेकर्ड गरेको छ अमाउन्ट, यो ओभर कास्ट भइगयो। यही हो नि कि अरू केही सोधिरहेको छौ तिमी? यही त अन्डर कास्ट, यही हो अन्डर कास्ट ओभर कास्ट।
यही हो।
सारा पनि आइसक्यो, आस्था आएको छैन। ल त स्टार्ट गरौँ हामीले क्लास तिमी आस्था अहिलेसम्म आएकै छैन, म्यासेज गरेको छैन त्यहाँ ग्रुपमा जोइन गर्नुलाई।
सर, डिसअनर
भन न, डिसअनर र बिल।
डिसअनर अफ बिल भनेको?
तिमीले पहिला गरेको थियौ त्यो क्लास? पहिला हेर्नु ल, म अहिले बुझाइदिइरहेको छु त्यही पनि। त्यो जर्नलमा मैले सिकाएको थिएँ होइन, तिमी थियो विशाल त्यो बेला?
हुन्छ। क्लास होइन, त्यहाँ क्लास गरेको छैन।
त्यो त्यहाँ मैले सिकाएको थिएँ जर्नलमा डिसअनर र बिल भनेको के हो, हेर म बुझाइदिन्छु तिमी। एउटा तिमी बिल्स अफ एक्सचेन्ज थाहा छ तिमीलाई?
के सर?
बिल्स अफ एक्सचेन्ज
होइन।
होइन? तब तिमीलाई पहिला बिल्स अफ एक्सचेन्ज बुझाउनु पर्छ। यो लेक्चर तिमी कहाँ गएर हेर्नु? एउटा म सिम्पली बुझाइदिइहाल्छु ल, सोधेको छु तिमीलाई। तपाईँले लेक्चर साइज 3 हो यो। लेक्चर 3 मा मैले डिटेलमा बुझाएको थिएँ। डिसअनर र बिल के हुन्छ, बिल्स अफ एक्सचेन्ज हुन्छ एउटा। बिल्स अफ एक्सचेन्ज भनेको के हो कि के हुन्छ साहब भन त तिमी। तिमी त थियौ क्लासमा सारा?
बिल्स अफ एक्सचेन्ज भनेको के हो बुझाउ त, बिर्स्यौ?
सरी सर, मेरो माइक अफ भइहालेको थियो।
बिल्स अफ एक्सचेन्ज भनेको मैले के भनेको थिएँ भन त?
सर, जस्तै अब तिनवटा मान्छे हुन्छ, जस्तै मिस्टर ए या मिस्टर बी हुन्छ। अनि मिस्टर एले जस्तै 5000को सामान दियो मिस्टर बीलाई, अनि त्यो बिल्स बनाउँछ, अनि के भन्छ मिस्टर बीलाई त्यो चुक्ता गर्नुपर्छ, अनि मिस्टर बी क्रेडिटमा लिन्छ 2 महिनाको लागि, अनि मिस्टर एलाई दिन्छ नि, त्यो प्रमिस गर्छ मिस्टर एसँग, अनि त्यो एउटा एक्सेप्ट गरिहाल्छ मिस्टर एले कि ठिक छ, मतलब मिस्टर बीलाई म सामान दिएछु नि त, म क्रेडिटमा दिएछु, अनि मिस्टर बीले अब दिइदिन्छ सामान। अनि मिस्टर एलाई ड्र भन्छ या ड्रर भन्छ। अनि मिस्टर बीले मिस्टर ए भनेको सेल्स गर्छ, त्यसले सामान भनेको त्यो रिसिभ गर्छ, अनि त्यो क्रेडिटर हो। अनि त्यसलाई नेक्स्ट ल्याङ्ग्वेजमा ड्रवर या ड्र भनिन्छ। अनि ड्रवी सर, मिस्टर बीलाई ड्रवी भनिन्छ।
ड्रवी, ड्रवी। मिस्टर बीले ड्रवी भनिन्छ। राम्रो ठिक भनिरहेको छौ तिमीले।
यस सर। अनि मिस्टर बीले पर्चेस गर्छ या त स्ल्यास बाई पनि गर्न सक्छ, अनि त्यो मिस्टर बी पे पनि गर्छ, अनि त्यसलाई डेप्टर भनिन्छ अनि ड्रवी भनिन्छ। अनि मिस्टर बीले मिस्टर सी, मिस्टर एले मिस्टर सीसँग पनि पे गर्न सक्छ। यो मतलब बिल्स भनेको नि यही सबै हो, बिल्स यहाँबाट त्यहाँ एक्सचेन्ज गरिन्छ नि, त्यही हो बिल्स अफ एक्सचेन्ज।
यतिकै बुझाएको तिमी धेरै छ। हेर Umashankar, हेर एउटा यो
Yes sir.
Yes,
ए सपोज गर कि ए एउटा सेलर हो, ठिक छ, बी एउटा बायर छ, यो बायर हो। अब के गर्छ कि यसले त गुड सोल्ड गर्यो, ठिक छ। क्रेडिटमा गुड सोल्ड गर्नु भनेको के हो भन त?
के सर?
क्रेडिटमा गुड सोल्ड गर्नु भनेको गुड सोल्ड अन क्रेडिट, त्यो भनेको के हो? क्रेडिटमा सेल गर्नु भनेको उधारमा सेल गर्नु हो, बुझ्यौ? गाउँमा पनि उधारमा पनि लिन्छ नि सामानहरू।
Yes, sir.
एले भन्छ कि ठिक छ, म त यसले भन्छ कि बीले भन्छ कि अहिले त मसँग पैसा छैन, अहिले गुड्स दिइदेऊ, म तिमीलाई 2 महिनापछि पैसा दिन्छु, ठिक छ। यसले भन्छ ठिक छ 2 महिनापछि दिनु, तर मलाई तिमीमाथि भरोसा छैन, तिमी दिन्छौ कि दिँदैनौ। त एउटा एग्रिमेन्ट बनाउँछ, त्यो एग्रिमेन्टलाई भन्छ बिल्स अफ एक्सचेन्ज। एले एउटा बिल्स अफ एक्सचेन्ज ड्र गर्छ, बनाएर लेटर बीलाई दिन्छ, अनि बीले त्यो बिल्स अफ एक्सचेन्जलाई के गर्छ? एक्सेप्ट गर्छ बिल्स अफ एक्सचेन्ज, ठिक छ।
Yes, sir.
यो भयो, यसले भन्छ बिल्स अफ एक्सचेन्ज। अब यो कति महिनापछि दिन भनेको छ? 2 महिनापछि। तर 2 महिनापछि ग्यारेन्टी थोरै छ कि त्यसले दिन्छ कि दिँदैन। 2 महिनापछि पनि त्यसले दिन सक्दैन। तर जब त्यसले दियो, यदि बिल्स अफ एक्सचेन्ज जुन छ नि यो, त जुन यो पैसा थियो, सपोज 5000को गुड सोल्ड गरेको थियो, बिल्स अफ एक्सचेन्ज 5000को ड्र गरेको छ भने 5000 यदि त्यसले पे गरिदियो भने यो बिल्स अफ एक्सचेन्ज भनिन्छ यसलाई अनर। अनर भनेको यो बिल्स अफ एक्सचेन्ज अनर भयो, पैसा दियो, ठिक छ। यो चाहिँ यो Honour.
Yes, sir.
यही त्यसले दिँदैन पैसा नि 2 महिनापछि, त त्यसले भन्छ डिसअनर। अब यसको जर्नल इन्ट्री कसरी हुन्छ मैले सिकाएको छु, यसको जर्नल इन्ट्री पनि तिमीहरूले सिक्नुपर्छ। यसलाई भनिन्छ डिसअनर। यो क्लास आफ्नो पुरानो गरेर हेरिलिनु। अब हामी आफ्नो क्लास कन्टिन्यू गर्छौँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको, ठिक छ? बुझ्यौ उमाशङ्कर? यो मैले सर्टकटमा बुझाइदिएँ, इजीमा, डिटेलमा गएर त्यहाँ भर्नु।
Yes, sir. Yes.
ल अब हामीहरू आफ्नो क्लास स्टार्ट गरौँ आजको। हेर म के गर्छु कि भन न।
होमवर्क पठाउनु भएन?
होइन, पठाएर मैले क्लासमै गराइदिन्छु।
ए हुन्छ।
नोट पठाइदिनु भयो यो सब।
पठाइदिन्छु आज एकैचोटि सबैमा। हेर यो ब्याङ्क रिकन्सिलिएसन एज पर क्यासबुक छ, ठिक छ। अब यही क्वेसनलाई पासबुकमा गरेर म गर्छु र तिमीहरू एन्सर दिँदै जानु, ठिक छ। अब हेर यहाँ जब म पासबुकमा गर्छु, यो त ओभरड्राफ्ट ब्यालेन्स आउँदैन। हेर यहाँ overdraft balance as per पासबुक मैले गरिदिएँ, ठिक छ। अब दुवै मेथडले म गर्छु, तिमीहरू रिप्लाई गर्दै जानु, ठिक छ। यहाँ ओभरड्राफ्ट ब्यालेन्स एज पर यहाँ पासबुक मैले लेखेँ। पहिला एड सब्ट्र्याक्ट मेथडले गर्छौँ हामीहरू। 6340। अब यो तिमीहरू आफै भनौ, ओभरड्राफ्ट एज पर पासबुक भनेको जब हामीहरू एड सब्ट्र्याक्ट मेथडले गर्छौँ भने हामी यसलाई एज्युम के गर्छौँ, यो कुन ब्यालेन्स
Balance as per cash book.
हो? Positive balance as per cash book हामीहरू एज्युम गर्छौँ। यो अब पोजिटिभ ब्यालेन्स हो।
Yes, sir.
कुन ब्यालेन्स भयो? पोजिटिभ पनि क्यास बुकको हो।
Positive.
अब त्यसको अनुसार त्यही रुल लगाएर अब यो सबै क्वेसनहरूको एन्सर दिनु। ल, यो उमाशङ्कर यसको एन्सर दिन्छ। हेर उमाशङ्कर भन त यसको interest on overdraft, 2 number, interest on overdraft for 6 months ending 31 December 2022, 160 entered in the passbook. Umashankar भन त यसको इन्ट्री कुन बुकमा भएको छ र कुन बुकमा भएको छैन?
त्यसको इन्ट्री पासबुकमा भएछ।
अनि क्यास बुकमा भएको छ कि छैन?
छैन।
त पासबुकमा यसको इन्ट्री भएको छ त पासबुक हाम्रो डिक्रिज भएको छ कि इन्क्रिज भएको छ?
बढेछ सर। इन्क्रिज भएछ सर।
पासबुक इन्क्रिज भएको छ। इन्ट्रेस्ट ओभरड्राफ्ट भनेको त्यसले पैसा काटेको छ कि एकाउन्टबाट पैसा काटेको छ कि एकाउन्टमा पैसा हालेको छ? इन्ट्रेस्ट एन्ड ओभरड्राफ्ट काटेको छ त पासबुक इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ?
काटेको छ। डिक्रिज हुन्छ।
त हो, यो भयो हाम्रो क्यास बुक। अब हामीले एज्युम के गरेका छौँ कि यो क्यास बुक ब्यालेन्स हो, positive balance as per cash book हो, यो पासबुक हो। तब पासबुक हाम्रो के भयो? डिक्रिज भयो, यहाँ आयो। अब हामीले मुभ कसलाई गर्ने हो म्याच गर्नको लागि?
पासबुक।
जुन ब्यालेन्स हामीले लिएको हुन्छौँ नि स्टार्टिङमा त्यसलाई मुभ गर्ने हो। हामीहरू एज्युम यहाँ त दिएको छ overdraft balance as per passbook, तर हामीहरू एज्युम के गरिरहेको छौँ? यो balance as per cash book हो।
cash book.
जुन स्टार्टिङमा हुन्छ नि त्यसलाई मुभ गर्नुपर्छ। अब हामीहरूले यसलाई मुभ गर्ने कि यसलाई मुभ गर्ने हो, क्यास बुक या पासबुकलाई? कसलाई मुभ गर्ने हो उमाशङ्कर भन त?
पासबुकलाई।
फेरि तिमी गल्ती गरिरहेको छौ।
Remove sir cash book. Passbook.
Cash book move कसले, जो स्टार्टिङमा हामीहरू लिएको हुन्छ नि ब्यालेन्स त्यसलाई मुभ गर्ने हो।
Yes sir.
मुभ गर्ने भनेको दुवै एउटै प्लेसमा लाउने हो। पासबुक त अब यहाँ आइसक्यो, अब दुवैले हामीले यहीँ लाउने हो सेम पोजिसनमा। या त पासबुकलाई यहाँ लग्नुपर्छ या त क्यासबुकलाई यसको बराबर लग्नुपर्छ। तर हामीहरूले ब्यालेन्स कुन स्टार्ट गरेका छौँ? हामीले सोचिरहेका छौँ कि यो balance as per cash book हो, हामीले क्यासबुकलाई मुभ गर्नुपर्ने हुन्छ। बुझ्यो? त हेर,
Yes sir.
यो क्यासबुक हो, यो पासबुक हो। पासबुक हाम्रो डिक्रिज भएको छ, डिक्रिज भएर यहाँ आइसक्यो। हाम्रो ब्यालेन्स क्यासबुकको दिएको छ, त हामीले क्यासबुकलाई मुभ गर्ने हो। मुभ गर्ने भनेको यसलाई पनि यहाँ तल लाउने हो। तल लाउने हो भनेको डिक्रिज गर्ने हो। क्यासबुक पनि के गर्ने हामी? डिक्रिज गर्ने हो। डिक्रिज गर्ने हो भनेको के हो? यहाँ लेस गर्ने हो। यहाँ आएर यहाँ हामीले के गरेका थियौँ? एड गरेका थियौँ पुरानो क्वेसनमा हो।
Yes.
पुरानो क्वेसनमा त हेर ब्यालेन्स एज पर क्यास बुकमा हामीहरू के गरेका थियौँ? Overdraft as per cash book दिएको थियो भने हामीले एड गरेका थियौँ। अब हामीहरू के गरेका छौँ? लेस गरिरहेका छौँ, ठिक्क उल्टा। हामीहरू गरिदिन्छौँ लेस।
Sir.
भन न।
सर, त्यो हामीले जुन यो क्वेसनमा दिएछ ओभरड्राफ्ट एज पर पासबुक, अनि हामीले एज्युम गरेछौँ positive balance as per cash book, त हामीले क्यास बुकको अकर्डिङ नै त्यो सबै बनाउनु छ नि।
क्यासबुकको एकर्डिङली बनाउनु छ।
हुन्छ सर।
त्यही त इजी हुन्छ त्यो एज्युम गरेर नि, किनकि ओभरड्राफ्टको फेरि कुरामा जान्छौँ नि त्यो सोच्न त गाह्रो हुन्छ। हामीले एज्युम त्यो गर्ने हो, त्यो धेरै कम्प्लिकेटेड कुरा भइहाल्छ। यहाँ हामीहरू के गर्ने हो, यसलाई यो लेस हुन्छ। अब यो आफ्नो प्रोपर एरेन्जमेन्ट गर्नु, पहिला एडवालाहरू गर्नु, त्यसपछि लेसहरूवाला। तर म एकैचोटि गरिदिइरहेको छु लेस। लेस भइगयो 160। अब हेर, अब यो ब्याङ्क चार्जेस के हुन्छ? Bank charges 400 are debited in the passbook only. अब यो के भन्छ? डेबिटेड भएको छ भनेको के भएको छ? इन्ट्री कसमा कहाँ भएको छ? पासबुकमा भएको छ कि क्यासबुकमा भएको छ? भन त।
पासबुक। पासबुक।
नवीन अझ नयाँ आएको छ? नवीन के जोइन गर्नु? ब्याङ्क चार्जेस 400 डेबिटेड, पासबुकमा इन्ट्री भएको छ, क्यासबुकमा इन्ट्री भएको छैन। पासबुक डिक्रिज भएको छ कि इन्क्रिज भएको छ?
डिक्रिज।
पासबुक डिक्रिज भयो भने अब हामीले मुभ कसले गर्ने हो? हामीले एउटा रफमा बनाउने हो। पासबुक पनि यहाँ पनि डिक्रिज भयो त क्या ब्यालेन्स गरेर हामीले मुभ कसले गर्ने हो? क्यासबुकले गर्ने हो, किनकि क्यासबुक ब्यालेन्स छ हामीसँग। यसले पनि डिक्रिज गरिदियो, डिक्रिज गरिदियो भनेको लेस गरिदियो, लेस गरिदिने यहाँ पनि bank charges, less bank charges 400। Cheque issued but not cash prior to 31 December amount to 80। Cheque issue गरिदिएछ भने कहाँ इन्ट्री गरेको होला यो भन्न, यो अलिक टिपिकल छ। भन त इन्ट्री कहाँ भएको छ? क्यासबुकमा भएको छ कि पासबुकमा भएको छ इन्ट्री यसको?
क्यासबुकमा।
किनकि त्यसले चेक इस्यु गर्छ भने त्यसले बिजनेसम्यानले के गर्छ? आफ्नो क्यासबुकमा त इन्ट्री गरिदिन्छ, अनि पासबुकमा कब इन्ट्री हुन्छ? जब त्यो क्लियर हुन्छ तब इन्ट्री गर्छ ब्याङ्कले। तर ब्याङ्कमा त यसले क्लियरै भएको छैन भने पासबुकमा त इन्ट्री भएकै छैन। क्यासबुकमा इन्ट्री भएको छ, चेक इस्यु गर्नु भनेको के हो? पेमेन्ट गर्नु हो। पेमेन्ट गर्नु भनेको के हो? क्यासबुकबाट पैसा डिक्रिज हुन्छ, क्यासबुक हाम्रो तल आयो, तर पासबुक त्यहीँको त्यहीँ छ। तर हामीले मुभ कसले गर्नुपर्ने हो? क्यासबुक त यो केसमा हाम्रो तल आयो, तर मुभ हामीले कसले गर्ने हो? पासबुकलाई, क्यासबुकलाई मुभ गर्ने हो।
पासबुक।
फेरि दुवैले बराबर लाउनको लागि हामीले के गर्नुपर्छ? क्यासबुकलाई फेरि इन्क्रिज गर्नुपर्छ। क्यासबुकलाई इन्क्रिज गर्दै, इन्क्रिज गर्नु भनेको के हो? एड गर्नु हो। Add cheque issue but not presented. र यो कुरा हामीले गरेनौँ यहाँ आएर, एउटा कुरा हामीहरू बिर्स्यौँ, यहाँ ब्राकेटमा लेख्न हामीहरू बिर्स्यौँ। नेगेटिभ माइनस हो नि, लेस भनेको नि माइनस गर्नु हो। माइनस गर्नु भनेको त्यसलाई ब्राकेटमा लेखिदिनु। Cheque deposited into bank, cheque deposited into bank but not clear before 31st December 2022। यो कहाँ इन्ट्री भएको छ? चेक डिपोजिट भइसकेको छ तर क्लियर गरेको छैन। अब यो चेक डिपोजिट गर्नु भनेको के हो? हाम्रो लागि रिसिप्ट हो को बिजनेसम्यानको लागि कि पेमेन्ट हो? यो चेक कसले डिपोजिट गर्छ? बिजनेसम्यानले डिपोजिट गर्छ ब्याङ्कमा। बिजनेसम्यानले ब्याङ्कमा डिपोजिट त गरेको छ, तर ब्याङ्कले यसले क्लियर गरेको छैन। त ब्याङ्क बिजनेसम्यानले डिपोजिट चेक गर्छ भनेको त्यो कुरा त्यसलाई के हो? रिसिप्ट हो। रिसिप्ट हो भनेको त्यसको क्यास के भएको छ? माथि गएको छ, तर पासबुक त्यहीँको त्यही छ। र हामीले मुभ कसले गर्नुपर्ने हो? क्यासबुकलाई। र क्यासबुकलाई अब क्यासबुकलाई माथि गरेको थियौँ, अब तल गर्दै दुवैले म्याच गर्नको लागि तल गर्नु भनेको के हो?
क्यासबुक।
लेस गरिदिने हो, सिम्पल लेस गरिदियो। अब बाँच्यो यो तलको interest on investment collected by bank. यो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट के हो?
इन्कम हो, इन्भेस्टमेन्ट त्यसले गरेछ, त्यसमा पैसा आयो, यो यसको लागि इन्कम हो भनेको त्यो हेर क्रेडिटेड इन the passbook, मतलब पासबुकमा त्यसले इन्ट्री गरिदिएछ
Yes. Yes sir.
Yes.
तर क्यासबुकमा इन्ट्री भएको छैन। पासबुकमा इन्ट्री गर्यो भनेको के हो? पासबुक बढेको छ तर क्यासबुक त्यहीँको त्यही छ। त यो केसमा हेर पासबुक त माथि गयो तर क्यासबुक त्यहीँको त्यही छ र हामीले मुभ कसले गर्नुपर्ने हुन्छ? क्यासबुकलाई। अब क्यासबुकलाई मुभ गर्नको लागि के गर्नुपर्छ? क्यासबुकलाई पनि माथि लग, दुवैलाई म्याच गर्नको लागि
एड गर्नु।
एड गरिदिने हो। ल हेर एड गरिदिने हो। अब यसको तिमीहरू एन्सर बताऊ कति आइरहेछ, प्लसमा आइरहेछ कि माइनसमा आइरहेछ बताऊ त। यो चार पाँचवटै एड माइनस गरेर कति आइरहेछ? म साइड डिक्रिज गरिदिन्छु। देखिरहेछ तिमीहरूलाई? ल गर, यो कति आइरहेछ गरेर भन त। यो पनि यो पोजिटिभमा छ, यो नेगेटिभमा छ, यो पनि नेगेटिभमा छ, यो पनि नेगेटिभमा छ, यो पोजिटिभ छ, यो पोजिटिभ छ। अब एड लेस गरेर भन त मलाई कति आइरहेछ। गरिरहेछ तिमीहरू?
Yes sir.
अँ गरेर भन। यति लेट तिमीहरू गर्छौ? एड
सर.
अँ भन।
एडमा आयो 2374340।
एड र माइनस दुवै गरेर एकचोटि नै भन।
एकैचोटि एकैचोटि।
अरूले गरिरहेको छैन? उमाशङ्कर क्यालकुलेटर छ कि छैन तिमीसँग?
छ एमाउन्ट अलिक क्लियर हेरिरहेको छैन।
ए क्लियर हेरिरहेको छैन, इन्क्रिज गरिदिए साइज। अब हेरिरहेछ?
Yes sir.
त्यो त 1,44,000 सर आइरहेको छ।
अँ ठिक भन्यो त्यसले। यति आइरह होला 1,44,100। प्लसमा आइरहेछ कि माइनसमा आइरहेछ?
त्यो माइनसमा आइरहेछ, माथिबाट घटायो।
माइनसमा आउँछ कि प्लसमा आउँछ?
22,23,000।
यो त 22 12 लाख 11 लाख 23 लाख यत्तिकै भइसक्यो, प्लसमै आउँछ, माइनसमा आउँदैन। गर त राम्ररी प्लसमै आउँछ। गर्यौ तिमी सारा?
सर प्लसमा आइरहेको छ, प्लसमा आइरहेको छ।
प्लस कति आयो? 144 100।
Yes sir.
तब यो हेर, यहाँ प्लसमा आयो भने हाम्रो लागि के हुन्छ? यो हामीले त यहाँ उल्टा गरेर गरेका छौँ। ओभरड्राफ्ट हो भने हामीले यहाँ पोजिटिभ गरेका थियौँ, त्यही भएर यहाँ हाम्रो प्लसमा आयो भनेको यो कुन ब्यालेन्स भयो हाम्रो लागि? अब नेगेटिभ ब्यालेन्स भयो। यहाँ कुन ब्यालेन्स हुन्छ? Over DRAFT draft balance. Overdraft balance as per कुन बुक? यहाँ हामीहरू कहाँबाट स्टार्ट गरेका छौँ?
Cash.
पासबुकबाट। त यहाँ ओभरड्राफ्ट ब्यालेन्स एज पर के हुन्छ?
Cash.
Cash Book.
Cash.
तर यहाँ पोजिटिभमै आयो, त्यही पनि यो के हो? नेगेटिभ। त यो कुन ब्यालेन्स भयो? यो डेबिट ब्यालेन्स हुन्छ कि क्रेडिट ब्यालेन्स हुन्छ? क्यास बुकमा यदि नेगेटिभ ब्यालेन्स छ भने त्यो डेबिट ब्यालेन्स हो कि क्रेडिट ब्यालेन्स हो भन अब। यो तिमीलाई कतिचोटि मैले बुझाएको छु। ब्याङ्क पहिला यो भन, ब्याङ्कमा पासबुकमा यदि पोजिटिभ ब्यालेन्स छ त्यसले भने क्रेडिट ब्यालेन्स भन्छौ कि डेबिट ब्यालेन्स भन्छौ? यो भन।
क्रेडिट।
क्रेडिट, किनकि त्यहाँ रिसिप्टलाई हामीले के गर्छौँ? क्रेडिट गर्छौँ। त यहाँ क्रेडिट ब्यालेन्स भनेको के हो? हाम्रो रिसिप्ट बढी छ, रिसिप्ट बढी छ भने के हो हाम्रो? पोजिटिभ ब्यालेन्स हो या फेभरेबल ब्यालेन्स भयो। त्यही त्यसको ठ्याक्क अपोजिट हुन्छ। यहाँ क्रेडिटलाई पोजिटिभ ब्यालेन्स भन्छ भने त्यहाँ पोजिटिभ ब्यालेन्सलाई के भन्छौ? डेबिट ब्यालेन्स भन्छौ पोजिटिभ ब्यालेन्सलाई क्यासबुकमा। तर यहाँ त हाम्रो नेगेटिभ ब्यालेन्स आएको छ त भने यो कुन ब्यालेन्स हो? क्रेडिट ब्यालेन्स या क्रेडिट या कुन ब्यालेन्स? अनफेभरेबल, फेभरेबल ब्यालेन्स 1,44,000 भयो।
Yes.
अब प्लस माइनसले गरौँ, अब प्लस माइनसले गर्ने हेर, ओभरड्राफ्ट एज पर क्वेसनमा के दिएछ हाम्रो? ओभरड्राफ्ट एज पर अब पासबुक दिएको छ 6340। त ओभरड्राफ्ट एज पर पासबुक भयो हाम्रो 6340 हो। माइनस कलम आयो, यो प्लस कलम, यो माइनस कलम, ठिक छ। यो प्लस कलम भयो र अर्को चाहिँ माइनस कलम भयो, माइनस कलम भयो। अब यो माइनसमा हाम्रो आइसक्यो कुन? Given balance, overdraft balance as per passbook दिएको छ हाम्रो लागि। ओभरड्राफ्ट एज पर पासबुक हाम्रो आइसक्यो कति? 6340। अब क्वेसन पढ्दै जाने र त्यसले प्लसमा लेख्ने हो कि माइनसमा लेख्ने हो गर्दै जाने, ठिक छ। तर हेर, interest on overdraft for 6 month is entered in the passbook. हामीहरू पासबुकमा इन्टर गर्दै गरिरहेछौँ। हामीहरू स्टार्ट कहाँबाट गरिरहेछौँ? पासबुकमा। यो अब हामीहरूले के सोचेर जान्छौँ? हामीहरू करेक्सन कसमा गर्दै जान्छौँ? पासबुकमा करेक्सन गर्दै जान्छौँ। र म्याच कोसँग गर्नु छ? क्यासबुकसँग। त यो सोच्दै जाने कि हामीहरूले के के गर्दाखेरि हामीहरू क्यासबुकको ब्यालेन्समा जान्छौँ भनेको क्यासबुकमा जे भएको छ नि त्यो गर्छौँ। अब हामीहरू पासबुकमा जे जे गल्ती गरेका छौँ, गल्ती भनेको जुन हामीले क्यासबुकमा जुन कुरा भएको छैन नि त्यसकै अनुसार जाने हो। अब यो क्यासबुकमा के के भएको छैन त्यो सोचेर। ल हेर यहाँ, interest on overdraft for 6 months ending 31 March is 160। यो के भएको छ हेर, कहाँ इन्ट्री भएको छ? पासबुकमा। पासबुकमा इन्ट्री भएको छ र क्यासबुकमा भएको छैन। हामीले जानु कहाँ पर्ने हो अब? क्यासबुक ब्यालेन्समा जानु हो लास्टमा कि पासबुक ब्यालेन्समा जानु हो?
Cash book.
क्यासबुकमा। त्यो हेर्ने कि क्यासबुकमा के भएको छैन, अब इन्ट्री भएको छैन, त हामीले पनि अब इन्ट्री नगर्ने। अब इन्ट्री नगर्ने भनेको के हो? हामीले त यो इन्ट्री गरिदिएको छौँ, मतलब हामीले के गरिदिएको छौँ? रिड्युस गरिदिएको छौँ। तब फेरि हामीले के गर्ने? अब क्यासबुकनिर जानु छ त ठिकै त्यसको उल्टा गर्नुपर्ने हो। अब उल्टा गर्नुपर्ने हो भनेको के गर्नुपर्ने हो? एड गरिदिने, प्लसमा लेख्ने हो। त 160 के हुन्छ? एड प्लस हुन्छ यहाँ, किनकि पहिला माइनस गरेको थियौँ, तब त्यसको उल्टा गर, किनकि हामीले जहाँ कहाँ जानु पर्ने कहाँ छ? क्यासबुकमा। अब क्यासबुकमा जानुपर्ने छ भने हेर क्यासबुकमा के भएको छ त इन्ट्री भएको छैन, त हामीले पनि इन्ट्री गर्दैनौँ। हामीले गर्दै थियौँ इन्ट्री, ठिक छ, अब हामीहरू पनि इन्ट्री गर्दैनौँ, किनकि हामीले जानु कहाँ छ? क्यासबुकनिर जानु छ। जे क्यासबुकमा भएको छ त्यही गर्ने हो, ठिक छ। यति मात्र बुझ्यौ, क्वेसन बन्छ। अब हेर ब्याङ्क चार्जेस पनि गरेको छ 400, यो पनि इन्ट्री पासबुकमा भएको छ, क्यासबुकमा भएको छैन। क्यासबुकमा भएको छैन त हामीहरू पनि गर्दैनौँ अब, किनकि हामीले जानुपर्ने क्यासबुकमा छ, त हामीले पहिला लेस गर्दैछौँ,
एड गर्ने।
अब लेस गर्दैछौँ तब एड गरिदिने हो हामीहरू पनि अब गर्दैनौँ, प्लस गरिदियो।
ठिक छ, ब्याङ्क चार्जेस पनि प्लस हो। अब फोर्थमा हेर, चेक इस्यु गरेको छ बट not cash, त इन्ट्री कहाँ भएको छ? क्यासबुकमा इन्ट्री भएको छ। क्यासबुकमा इन्ट्री कसरी भएको छ? त्यसले लेस गरेको छ क्यासबुकमा, त ब्याङ्कमा तर इन्ट्री भएको छैन। त ब्याङ्क यदि क्यासबुकमा लेस भएको छ भने हामीहरू पनि लेस गर्दैौँ। अब यदि इन्ट्री भएको छ भने यो हेर्नु कि हामीले स्टार्ट सपोज पासबुकबाट गरिरहेको छौँ र अनि जानुपर्ने क्यासबुकमा छ, त यदि त्यो इन्ट्री पासबुकमा भएको छ, यति कुरा मात्र बुझाउनु ल, यो कुरा हामीहरूले हेर्ने यो हो, यति कुरा हेर्ने। यदि पासबुकबाट हामीहरू स्टार्ट गरिरहेको छौँ सपोज, अनि क्यासबुकमा जानुपर्ने छ, क्यासबुकमा जानुपर्ने छ, हामीहरू ध्यान पुग्नुपर्ने कहाँ छ? क्यासबुकमा पर्नु छ। त पहिला त कुरा यो आउँछ कि पासबुकमा इन्ट्री भएको छ र क्यासबुकमा इन्ट्री भएको छैन। भएको छैन भनेको के हो? हामीले पासबुकबाट हेर्ने हो, पासबुकको पर्सपेक्टिभले, किनकि स्टार्ट हामीहरू कहाँबाट गरिरहेको छौँ? पासबुकबाट, र जानुपर्ने कहाँ छ? क्यासबुकमा। क्यासबुकलाई ध्यानमा राख्ने हो लास्टमा, कि लास्टमा के भएको छ। त लास्टमा क्यासबुक छ, इन्ट्री भएको छैन, तर हामीले इन्ट्री गरिदिएछौँ। त्यो गरिदिएछौँ भने ठिक्क अब हामीहरू त्यसको उल्टा गरिदिन्छौँ। पहिला एड गरेको थियो भने अब लेस गरिदेऊ, यदि इन्क्रिज भएको छ भने लेस गरिदेऊ, यदि डिक्रिज भएको छ पासबुक भने एड गरिदेऊ। र त्यही कुरा जब क्यासबुकमा इन्ट्री भएको छ र त पासबुकमा इन्ट्री भएको छैन भने हामीहरू के सोच्छौँ कि अब पासबुकमा पनि इन्ट्री गरिदेऊ। जसरी कि क्यासबुक लेस भएको थियो इन्ट्रीले त्यो गर्दा भने हामी पनि लेस गरिदेऊ। यदि त्यो इन्क्रिज भएको छ भने हामी पनि इन्क्रिज गरिदेऊ पासबुकमा पनि। यति कुरा मात्र हो, बुझ्यो सबैले?
एकचोटि अझै बुझाइदिनु सर यो।
एकचोटि अझै हेर, के सपोज अब म यो पासबुकबाट स्टार्ट गर्न भनेको थिएँ, अब म क्यासबुकबाट स्टार्ट गर्नेको भन्छु ल। स्टार्ट हामीहरू क्यासबुकबाट गरेछौँ र जानुपर्ने हामीलाई पासबुकमा छ। पासबुकमा जानुपर्ने छ भने हामीहरू कस्तो पर्सपेक्टिभले हेर्छौँ? पासबुकको जुनलाई जहाँ जानुपर्ने छ त्यसको पर्सपेक्टिभले कि त्यहाँ के भएको छ, त्यहाँ इन्ट्री भएको छ कि छैन। सपोज त्यहाँ इन्ट्री भएको छ र यहाँ इन्ट्री भएको छैन, त यदि पासबुकमा इन्ट्री भएको छ भने या त त्यो इन्क्रिज भएको हुन्छ या त के भएको हुन्छ?
डिक्रिज।
डिक्रिज भएको हुन्छ। यदि पासबुकमा निर हामीलाई जानुपर्ने छ त त्यहाँ हेर्ने हो, त्यहाँ इन्क्रिज भएको छ कि डिक्रिज भएको छ? त इन्क्रिज भएको छ। इन्क्रिज भएको छ भने हामी पनि एड गरिदिने हो, प्लसमा लेखिदिने हो। यदि माइनस भएको छ भने हामी पनि माइनस गरिदिने हो। माइनस गरिदिने हो भने के हो? माइनसमा लेखिदिने हो। एउटा यो केस हुन्छ। अर्को केस हुन्छ कि पासबुकमा इन्ट्री भएको छैन, क्यासबुकमा इन्ट्री भएको छ। अब यहाँ इन्ट्री भएको छैन भने हामी पनि यहाँ इन्ट्री गर्दैनौँ। अब यहाँ हेर्ने हो कि इन्ट्री गर्दा इन्क्रिज भएको छ कि डिक्रिज भएको छ। सपोज त्यो इन्क्रिज भएको छ भने, अहिले इन्क्रिज भएको छ, इन्ट्री गर्दाखेरि इन्क्रिज भएको छ भने क्यासबुक जहाँबाट स्टार्ट गरेको छौँ हामीले त्यहाँबाट सपोज यो इन्क्रिज भएको छ नि, त अब हामीहरू के गरिदिन्छौँ? त्यसलाई अपोजिट गरिदेऊ। अपोजिट गरिदियो भनेको माइनसमा गरिदेऊ, त अपोजिट भइहाल्छ। यदि त्यो इन्ट्री गर्दा क्यासबुकमा लेस भएको थियो भने अब हामीहरू प्लसमा लेखिदेऊ। बुझ्यो?
बुझ्यो सर।
त्यही कुरा हो। हेर त यहाँ चेक इस्यु गरेको छ बट not cash भनेको यहाँ इन्ट्री कहाँ हामीहरू स्टार्ट कहाँबाट गरेको छौँ? पासबुकमा। र यो इन्ट्री कहाँ भएको छ? क्यासबुकमा। क्यासबुकमा इन्ट्री भएको छ। हामीले क्यासबुकको अनुसार सोच्नुपर्ने हो। क्यासबुकमा त इन्ट्री भइसकेको छ, मेरो बुक पासबुकमा इन्ट्री भएको छैन भने म पनि इन्ट्री गर्छु। इन्ट्री गर्छु भनेको के गर्छु? क्यासबुकमा जे भएको छ त्यही गर्छु। क्यासबुकमा के भएको छ? लेस भएको छ कि इन्क्रिज भएको छ?
लेस।
लेस भएको छ त म पनि लेस गरिदिन्छु, म पनि माइनसमा लेखिदिन्छु। त 1168 लेस गरिदेऊ, लेस गरिदेऊ, 1168 लेस गरिदेऊ। अब आऊ यहाँ माइनसमा, यो हेर चेक डिपोजिट गरेछ। अब यो सिम्पली बताऊ कि कहाँ इन्ट्री भएको छ, क्यासबुकमा भएको छ कि पासबुकमा भएको छ? इन्ट्री कहाँ भएको छ?
पासबुकमा।
पासबुक।
पासबुकमा इन्ट्री भएको छ, चेक इस्यु गरेछ भने।
अहिले क्लियरै भएको छैन त ब्याङ्कले कसरी इन्ट्री गरिदिन्छ? यो चारचोटि मैले यो भनिदिएँ इक्जाम्पलको, त्यही पनि तिमीहरू कन्फ्युज भइरहेछौ। ब्याङ्कले क्लियरै गरेको छैन भने पासबुकमा कसरी इन्ट्री गर्छ? चेक डिपोजिट भनेको कसले गर्छ? बिजनेसम्यानले चेक डिपोजिट गर्छ। बिजनेसम्यानले चेक डिपोजिट गर्ने बित्तिकै आफ्नो के गरिदिन्छ?
क्यास।
क्यासबुकमा आफ्नो इन्ट्री गरिदिन्छ। तर त्यो ब्याङ्कले इन्ट्री गरेकै छैन पासबुकमा। त चेक इस्यु गर्ने बित्तिकै क्यास बुकमा त इन्ट्री भइसक्यो।
क्यास।
चेक डिपोजिट गर्नु भनेको के हो? जुन हामीले चेक रिसिभ गर्नुपर्ने हो, हाम्रो रिसिप्ट हो, त्यसलाई इन्ट्री गर्ने हो। र क्यासबुकमा इन्ट्री गर्छ भने हाम्रो के भयो? यो इन्क्रिज भयो हाम्रो क्यासबुक। त क्यासबुकमा इन्क्रिज भयो, पासबुकमा इन्ट्री नै भएको छैन। हामीले जानुपर्ने क्यासबुकनिर छ, तर क्यासबुकमा इन्ट्री भएको छ। इन्क्रिज भएको छ भने हामी पासबुकलाई पनि इन्क्रिज गर्ने हो। पासबुकलाई इन्क्रिज गर्ने भनेको के हो? पासबुकमा प्लस गरिदिने हो।
Yeah.
हामी पनि पासबुकमा क्यासबुकमा प्लस गरिदिन्छौँ, तर प्लस गरिदिउँ, प्लस गरिदिने, बस सिम्पल हो। हल्का कन्सेप्ट बुझ्यौ सबै बन्छ। त्यही याद गर्न थाल्छौ नि तिमीहरू। कोही कोही बच्चा के हुन्छ कि याद गर्छ, त्यसले ट्रान्जेक्सन याद गरिन्छ। कसरी? हेर, त्यसले के सोच्छ कि यदि पासबुकबाट स्टार्ट गरेछ नि ओभरड्राफ्ट भने यो इन्ट्रेस्ट, यो कुरा लेस हुन्छ, यो कुरा लेस हुन्छ, यो ट्रान्जेक्सन लेस हुन्छ, यो एड हुन्छ, यो एड हुन्छ, यो यसरी यसरी याद गर्छ त्यो धेरैजना, धेरै बच्चाले म हेरेको छु, मेरो साथीहरूले पनि यसरी त्यसले लर्नै गरिलिन्छ, सबै ट्रान्जेक्सनै लर्न गरिलिन्छ। यो लेस हुन्छ, कन्सेप्टै लगाउँदैन, बस लर्न गरिलिन्छ कि यदि क्यासबुकको ब्यालेन्स दिएको छ भने यो कुरा एड गर्नुपर्छ, यो कुरा लेस गर्नुपर्छ, यदि क्यास यसरी यसरी याद गर्छ। यसरी तिमीहरू याद नगर्नु, बुझ्यौ? कन्सेप्ट क्लियर भयो, जे पनि क्वेसन दिन्छ बनाउन सक्छौ। यो लर्न गरेर जान्छौ, भयो सत्यानाश। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट यो कहाँ इन्ट्री भएको छ भन? क्यासबुकमा कि पासबुकमा?
पासबुकमा।
Passbook.
पासबुकमा इन्ट्री भएको छ। तर हामीहरू कहाँ गइरहेछौँ? क्यासबुकमा। क्यासबुकमा इन्ट्री भएको छैन, हामीले त इन्ट्री गरिदिएछौँ। इन्ट्री गरेर पनि पासबुक के भएको छ? बढाइदिएको छौँ। बढाइदिएको छ भने त क्यासबुकमा इन्ट्री भएको छैन, तर हामीले जानुपर्ने कहाँ छ? क्यासबुकमा। त हामीहरू पनि इन्ट्री लेस गरिदिन्छौँ, इन्ट्री गर्दैनौँ। पहिला इन्क्रिज भएको थियो भने अब माइनसमा लेखेर त्यसलाई डिक्रिज गरिदिन्छौँ। त 12 लाखले अब लेस गरिदेऊ, माइनस गरिदेऊ, यति 12 लाख यहाँ 12 लाख गरिदेऊ, गरिदेऊ 12 लाख। अब यो हेर कुन बढी आइरहेछ, प्लसमा आउँछ कि माइनसमा आउँछ? ब्यालेन्स एज पर पासबुक, यहाँ ब्यालेन्स एज पर क्यासबुक के आउँछ हेर त, चेक गरेर भन त तिमीहरू कुन बढी आइरहेछ, प्लसको एमाउन्ट कति आइरहेछ र माइनसको एमाउन्ट कति आइरहेछ, गर क्यालकुलेटरमा। प्लस एमाउन्ट बढी आइरहेछ कि माइनस एमाउन्ट बढी आइरहेछ? गरेन अहिलेसम्म?
सो त्यो ब्याङ्क चार्जेसको अमाउन्ट कति छ? 400।
400।
माइनसको एमाउन्ट बढी आइरहेछ। माइनसको एमाउन्ट बढी आइरहेछ।
माइनसको एमाउन्ट बढी आइरहेछ
Yes sir.
हो। यो र तिमी
माइनसको एमाउन्ट बढी आइरहेछ।
कति आइरहेछ?
1,56,780 सर।
फेरिदेखि गर, फेरिदेखि गर तिमी,
अलिक माथि गर्नु त सर, ल्याउनु त।
फेरिदेखि गर।
गरेन त्यसो भए तिमीहरू?
गऱ्यो सर।
अमाउन्ट आइरहेको छ बढी।
कति आइरहेछ?
माइनसको अमाउन्ट।
144,100। कति आयो?
होइन।
144,100 आयो।
होइन।
त्यतिकै आउँछ त, त्यतिकै आउँछ बाबु। कसरी गरिरहेको तिमीहरू? 6340 plus 1168 plus 11। 156,780 आउँछ, ठिक छ। त भने तिमी यो गलत भनेको छौ। यो पहिला कसले भनेको थियो? यो यसको एन्सर कसले दिएको थियो? यो पनि त त्यतिकै आउँछ नि, दुवै सेम आउँछ। यो 144,100 कसले भनेको थियो? विशाल तिमीले भनेको थियौ?
यस सर, मैले नै भनेको छु, गल्ती भइहाल्यो।
तिमीले यो पनि गल्ती भनेको छौ, किनकि यहाँ पनि 156,780 नै आउँछ। एकचोटि फेरिदेखि यो पनि गर्नु त, यहाँ 156,780
156,780।
यो माइनसमा आयो। माइनसमा आयो भनेको के हो? हाम्रो ओभरड्राफ्ट हो। यहाँ लेखिदिन्छौँ overdraft balance, OVRDRF, overdraft balance as per cash book.
Yes sir.
यो पनि 156 नै आउँछ, दुवै मेथडले सेम एन्सर आउँछ। यो पनि गर त एकचोटि, यो गर त एकचोटि, पहिला यो यति अमाउन्ट लेख त, त्यसपछि त्यसबाट यो लेस गर त 160, एक एक गरेर अब गर त तिमीहरू।
Okay sir.
फेरि 400 लेस गर। यहाँसम्म गऱ्यौ?
एकैछिन।
यहाँसम्म गरेपछि भन्नु मलाई, म अर्को पेज हेराइदिन्छु।
गरिसक्यो सर, भन्नु।
यस सर, गरिसक्यो।
पुरुषोत्तम तिमी गर्यौ? भले उमाशङ्कर छ कि गइसक्यो? उमाशङ्कर तिमी गरिरहेको छौ नि? उमाशङ्कर कहाँ गयो तिमी?
यस सर।
ए गरिरहेछौ कि छैनौ? क्यालकुलेटर छ तिमीसँग?
गरिरहेको छु सर।
ल अब यो गर, तिमी नै एन्सर बताउँछौ, पहिला तिमी नै बताउने, त्यसपछि यो गर, यो माइनस गर, फेरि यो दुइटा एड गर, कति आइरहेछ। गरेपछि उमाशङ्कर तिमी भन्ने, तिमीहरू अहिले नभन्नु ल एन्सर, एन्सर त्यतिकै राख, पहिला उमाशङ्करले भन्छ। गरे उमाशङ्कर? तिमीसँग क्यालकुलेटरै थिएन भन्ने लागिरहेको छ, तिमी झुटो बोलिरहेको
अलि माथिको एमाउन्टहरू त बताउनुहोस् त।
छ। माथिको हेराइदिएँ भन्न अब।
ऊ 400 हो के?
अँ 400 हो।
अब तलको
हेराइदिएँ। यो गर्नु पर्ने छैन एड, यहाँसम्म मात्र हो, 1200सम्म मात्र। के लाग्छ नि यति लेट तिमीहरू एड गर्छौ यार?
भइहालेछ सर।
यस सर, भइहाल्यो।
क्वेसनै तिमीहरू, तिमी भन उमासँग क्यालकुलेटरै छैन, उसले झुटो बोलिरहेको छ, मोबाइलले एड गरिरहेछ ऊ।
छ सर।
यति लेट को एड गर्छ? तिम्रो त एउटै क्वेसनमा 3 घन्टा बित्छ।
150 सर।
अँ भन।
157,817 आइरहेछ।
157 कि 156? 156 780 आउँछ।
57.
तिम्रो क्यालकुलेटर पनि गल्ती युज गरिरहेको छु। यति नै आयो नि सारा।
Yes sir, positive balance 156,780.
त्यही हो।
पोजिटिभ आउनु भनेको के हो हाम्रो लागि यहाँ एड सब्ट्र्याक्ट मेथडमा? यो ओभरड्राफ्ट हो।
Overdraft.
हेर, दुवै मेथडले सेम आयो कि आएन? यहाँ पनि ओभरड्राफ्ट ब्यालेन्स आयो, यहाँ पनि दुवै मेथडमा जुन मेथड पनि गर्न सक्छौँ।
आयो।
अब खै तिमीहरूको बुकमा कुन मेथड दिएको हुन्छ? यो अब जुन मेथड दिएको हुन्छ नि तिमीहरू बुकमा, म दुवै मेथड सिकाइदिएँ।
ओके।
किनकि के हुन्छ नि कि जो इक्जाम पेपर जसले चेक गर्छ नि, त्यसले जुन एउटा एन्सर बनाएर दिन्छ के एन्सर सिट, तिमीहरूको बुकमा जुन मेथड हुन्छ नि त्यही मेथडले प्र्याक्टिस गर्दै जानु। अर्को मेथडले यो होइन कि यो मेथडले पनि बन्छ भने यो मेथडले पनि गर्दै। अनि कति बेला कोही चेकर हुन्छ नि, त्यसले अर्को मेथडको बारेमा थाहा नै हुन्छ, त्यसले बस एन्सर सिट हेर्छ, त्यसले दिएको हुन्छ एन्सर सिट, त्यो हेरेर त्यसले गर्छ चेक। अनि तिमीहरू
यस सर, काटिदिन्छ फेरि।
फेरि त्यसले त काटिदिन्छ, तर तिमीले त बनाएको त सही हो, तर बुकमा जुन Method दिएको हुन्छ नि त्यो मेथडले गर्नु।
Yes sir. Yes sir.
तर मैले दुइटै मेथड सिकाइदिएँ।
Okay.
अब तिमीहरूको बुकमा कुन मेथड छ खै, त्यो जुन मेथड छ त्यो मेथडले गरिदिने। अब हेर एउटा अर्को क्वेसन हामीहरू गरिरहेको छौँ। यो अब छिटो छिटो गर्छौँ ल, टाइम छैन। हेर
Sir, homework दिइहाल्नु होला।
एउटामा मेथडले बताइदिइरहेको छु, अर्को मेथडले होमवर्क, र त्यही क्वेसनलाई फेरि अर्कोमा यहाँ हेर overdraft as per cash book दिएछ, त म यो एउटा सिकाइदिइरहेको छु, एउटा त म गराइदिइरहेको छु, फेरि एउटा मेथडले म सिकाइदिन्छु, एड माइनस प्लस माइनस मेथडले म सिकाउँछु ल।
यस।
तिमीहरूले एड माइनस सिस्टमले आफै गर्ने हो, फेरि यहाँ क्यास बुकले के गरिदिने हो, यो क्यास
ओके।
Pass.
हटाएर पासबुक गरिदिने, सेम क्वेसन त्यहीलाई, र त्यसले पनि दुईवटा मेथडले बनाउने हो।
Yes, sir.
म बनाइदिन्छु क्वेसन, म क्वेसन बनाएर दिइदिन्छु होमवर्क, आज दिन्छु म थुप्रै होमवर्क तिमीहरूलाई, सबैको जति
सर, पनि सबै नोट्स सेन्ड गरिदिनु होला।
सबै नोट म थोडा 1-2 घन्टा 2-3 घन्टा पछि सेन्ड गर्छु ल।
हुन्छ।
क्वेसनहरू पनि प्रिपेयर गरेर सबै एकचोटि नै पठाइदिन्छु। ल हेर, overdraft bank overdraft as per cash book दिएछ। हेर overdraft as per cash book हाम्रो भयो यति। यो भनेको हामीले अब एज्युम के गर्ने हो, यो कुन ब्यालेन्स हो, यसलाई एज्युम कुन ब्यालेन्स गर्ने हो, positive balance as per passbook हामीहरू एज्युम गर्ने हो। यो हाम्रो एड माइनस मेथडले भइसक्यो। अब यो तिमीहरू आफै गर्नु, म त यही सिकाइदिएको छु, किनकि माइनस प्लस माइनस त मैले बनाएकै छुइनँ, यही मेथडले सिकाइदिरहेको छु। प्लस माइनस त तिमीहरू आफै गर्नु। अब मैले बताउँदै जाउँ कि एड हुन्छ कि माइनस हुन्छ। हामीहरू स्टार्ट कहाँबाट गरिरहेको छौँ पहिला यो भन्न
Overdraft as per cash book.
त, हामीहरूले एज्युम गरेर हामीले के थाहा भयो कहाँबाट स्टार्ट गरेको छौँ हामीहरू,
Balance as per pass.
Balance as per पासबुकबाट start गरिरहेको छौँ। अब त्यही सोचेर सबै एन्सर बनाउने हो।
Yes. Okay sir.
Interest debited by bank भनेको यो but no advice receive, no advice receive भनेको के हो, यो बिजनेसम्यानले केही ब्याङ्कलाई बतायो, बताउँदै बताएन कि त्यसले इन्ट्रेस्ट डेबिट गरेको छ त्यसको एकाउन्टमा, भनेको यसको भनेको क्यास बुकमा त्यसले इन्ट्री गरेको छैन। त्यो इन्ट्री कहाँ भएको छ,
Pass.
पासबुकमा। पासबुकमा इन्ट्री भएको छ भने पासबुकमा त्यसले इन्क्रिज गरेको छ कि डिक्रिज गरेको छ?
इन्क्रिज।
तिमीहरू कति गल्ती भन्छौ बार बार।
Decrease.
Interest debited भनेको के हो? इन्ट्रेस्ट डेबिटेड भनेको त्यसले पैसा एड गरेको छ कि पैसा ब्याङ्क एकाउन्टमा हालेको छ कि ब्याङ्क एकाउन्टबाट पैसा डिडक्ट गरेको छ?
Less. डिडक्ट गर्छ।
डिडक्ट गरेको छ भने कसले भन्ने इन्क्रिज हुन्छ, डिक्रिज हुन्छ नि पासबुक हो त। पासबुक डिक्रिज भएको छ, तर हामीहरू स्टार्ट कहाँबाट गरिरहेछौँ? पासबुकबाटै स्टार्ट गरिरहेछौँ हो। तब यो एड हुन्छ कि लेस हुन्छ? अब हेर हाम्रो मेथडमा हेर, यो मेथडमा यो क्यासबुक हो, यो पासबुक हो। हामीले एज पर एजम्पसन कहाँबाट स्टार्ट गरिरहेको छौँ? पासबुकबाट। अब यो क्वेसनमा हाम्रो पासबुक के भएको छ? डिक्रिज भएको छ भने मुभ अब कसले गर्न पाउँछ हामीहरूले? हामीले स्टार्ट पासबुकबाट गरिरहेछौँ, त हामीहरूले मुभ कसले गर्ने हो? पासबुकले मुभ गर्ने हो। यसलाई मुभ गर, यसलाई मुभ गर भनेको अब पहिला लेस गरेको थियौ, तब एड गरिदेऊ, दुवैले म्याच गर्नको लागि सेम सेम प्लेसमा लाउनको लागि हो।
अब एड गर्ने हो, यो एड गरिदिन्छौँ हामीहरू। हेर, एड गरिदिएछौँ ब्याङ्क चार्जेस। त्यस्तै अब क्वेसन नम्बर 2 मा हेर, यो cheque issued but not yet presented in the bank, यो माथिको जस्तै हो, यो बताउँदिनँ म, आफै गर्नु। हेर, transfer subsidy receive from the state government directly by bank but not advise to the company. अब यो सब्सिडी भनेको के हो, यो कुरामा बुझाउँछु, ठिक छ। यो तिमीले नयाँ ट्रान्जेक्सन हो।
Yes, sir.
Transport subsidy receive from the state government directly by the bank. यो कसले रिसिभ गरेको छ? ब्याङ्क। पहिले यो इन्ट्री कहाँ भएको छ हेर, स्टेट गभर्मेन्टले डाइरेक्टली कसलाई दियो? ब्याङ्कलाई दियो।
ब्याङ्कले।
But not advise to the company भनेको के हो? कम्पनीले त्यसको बारेमा थाहा छैन। र कम्पनीलाई थाहा छैन भने त्यो कम्पनीले के गरेको छ? त्यसले कम्पनीले इन्ट्री नै गरेको छैन। तर इन्ट्री कसले गरेको छ? ब्याङ्कमा इन्ट्री भएको छ भनेको पासबुकमा इन्ट्री भएको छ। अब यो रिसिप्ट भन्ने बित्तिकै हामीलाई के हुन्छ? यो इन्कम हुन्छ। त इन्कम हुन्छ भनेको के हो? यो त्यो पासबुक के गरेको हुन्छ? इन्क्रिज गरेको हुन्छ, हो।
Yes, sir.
यहाँसम्म त म बुझ्यौ, तर ट्रान्सपोर्ट सब्सिडी भनेको के हो यो कुरा त थाहा छैन। यतिकै बुझेर बिना नबुझिकन तिमीहरू गर्न सक्छौ, तर म बुझाइदिन्छु। सब्सिडी भनेको के कुरा हुन्छ भने, यहाँ सब्सिडी भनेपछि म बुझाउँछु ल। सब्सिडी भनेको के हुन्छ नि, एउटा एक किसिमको गभर्मेन्टै फेसिलिटी हो, ठिक छ। जस्तै कि ग्यासको पनि सब्सिडी हुन्छ। जस्तै कि ग्यासको प्राइस छ सपोज 1500, ठिक छ। म ग्यासकै इक्जाम्पल दिइरहेको छु, 1500 र त्यसरी ट्रान्सपोर्टको पनि म दिन्छु, तर 1500 हो, सपोज 1000 हो, 100 हो, 1500। तर के हुन्छ कि सबैले त 1500 दिन सक्दैन नि, कोही कोही पुवर पर्सन पनि हुन्छ। त गभर्मेन्टको लागि त्यसले के फेसिलिटी दिन्छ नि गभर्मेन्टले, कि भन्छ ल तिमी पहिला त पर्सनले भन्छ कि ठिक छ, तिमी पहिला आफ्नो 1500 रुपियाँ त दिऊ, ठिक छ। त यो 1500 रुपियाँ त्यसले दिन्छ, सबलाई त 1500 दिन्छ। फेरि गभर्मेन्टलाई जब थाहा हुन्छ, रेकर्डमा आउँछ यो पर्सनको नामको छ, यो पर्सन पुवर पर्सनमा आउँछ भने त्यसले के गर्छ कि फेरि फिर्ता गरिदिन्छ। सब्सिडी गरिदिनु भनेको सपोज त्यसले गभर्मेन्टको स्किम छ, रुल छ कि हामी पुवर मान्छेले मात्र 800मा बेच्ने हो भनेपछि त्यसले रिटर्न कति गरिदिन्छ? 700। यसले भन्छ सब्सिडी, बुझ्यौ यस्तोलाई। जस्तै कि ट्रान्सपोर्टमा पनि कुनै कुरा हुन्छ नि, ट्रान्सपोर्टमा के हुन्छ भने यो ट्रान्सपोर्ट भयो, ट्रान्सपोर्टमा के भन्छ कि अगर सबै कुरा सबै जस्तै कि ट्रान्सपोर्टहरूको लागि के हुन्छ, यिनीहरू पहाडमा पनि जान्छ, तराईमा पनि जान्छ, ठिक छ। तर यो ट्रान्सपोर्ट तराईमा जानुको खर्च र सेम ट्रान्सपोर्ट पहाडमा जानुको खर्च कहाँ बढी खर्च आउँछ भन त?
पहाडमा।
पहाडमा आउँछ नि। त त्यो त धेरै मान्छेहरू भन्छ कि हामीले त सर हामीले त घाटा लाग्छ, हामी पहाडमा गुड्स लिएर जान्छौँ भने। गभर्मेन्टले के भन्छ कि ठिक छ, तिमी पहाडमा लिएर गइरहेछौ, सपोज तपाईँको खर्च आइरहेछ ट्रान्सपोर्टको 10,000 नि, त हामीहरू 5,000 तपाईँको फेरि रिटर्न गरिदिन्छु म, गभर्मेन्टले भन्छ। गभर्मेन्टले 5,000 यो के गरिदिन्छ? रिटर्न गरिदिन्छ। त यसलाई भन्छ हामीहरू के सब्सिडी गर्नु, ठिक छ। त्यसकै पैसा फेरि हल्का वापस गरिदिनु, पहिला लिइलिन्छ 10,000, फेरि 5,000 के गरिदिन्छ? रिटर्न गरिदिन्छ, र 5,000 त्यसको चार्ज गर्छ। एक्चुअलमा कति चार्ज भयो? 5,000। यसलाई भन्छ हामीहरू सब्सिडी, बुझ्यौ?
Yes, sir.
यही सब्सिडी भनेको छ। र ट्रान्सपोर्ट सब्सिडी त्यसले के गरेछ? रिसिभ गरेछ from the state government directly by the bank, मतलब यो ब्याङ्कले रिसिभ गरेको छ। तर हेर क्वेसनमा दिइदिएको छ but not advise to the company. यो कम्पनीले यसको कुरा बारेमा यसको बारेमा नलेज नै छैन कि मैले सब्सिडी पाएको छु, त नलेजै छैन त त्यसले इन्ट्री नै गरेको छैन। तर पासबुकमा त इन्ट्री भइसकेको छ। यो भयो क्यास बुक, यो भयो पासबुक। त पासबुकमा त त्यसले इन्ट्री गरिदिएको छ। इन्ट्री गर्नु भनेको पनि रिसिभ भएको छ भने त्यसले इन्क्रिज गरिदिएको छ, तर क्यासबुकमा इन्ट्री नै भएको छैन। अब पासबुक हाम्रो इन्क्रिज भएको छ भने अब के गरिदिने दुवैले म्याच गर्नको लागि? लेस गरिदेऊ, पासबुक लेस गरिदिने हो। हेर पासबुकमा लेस गरेको होला, हेर transfer subsidy not yet recorded in the cash book, आफ्नो ल्याङ्ग्वेजमा लेखिदिने हो। अब हेर draft deposited in the bank but not credited. यो ड्राफ्ट भनेको के हो? चेकै हो, एक किसिमको चेक हो, चेक हो। यो पनि तिमीहरूलाई थाहा छ, यो पनि बताउँदिनँ म। अब bills for collection credited by the bank but not receive by bills for collection भनेको के हो?
मैले बुझाएको थिएँ नि कि बिल अफ एक्सचेन्ज जो हुन्छ त्यो कसले दिन्छ? बिजनेसम्यानले दिन्छ भनेको थिएँ नि कि बिल्स अफ एक्सचेन्ज एउटा हुन्छ, यो बिल्स अफ एक्सचेन्ज जुन हुन्छ नि, बिल्स अफ एक्सचेन्ज बिजनेस जब ड्यु डेट आउन पुग्छ, ड्यु डेट भनेको के हो? Payment date. जब पेमेन्ट ड्यु डेट आउँछ त बिजनेसम्यानले के गर्छ? बिजनेसम्यानले चाहिँ त्यो बिल अफ एक्सचेन्ज दिन्छ ब्याङ्कलाई, ब्याङ्क मेरो पैसा यो कस्टमरसँग लिएर मेरो एकाउन्टमा हालिदिनु होला। त बिल्स अफ एक्सचेन्ज त्यसले दियो, यसले के गर्यो? बिल यसले कलेक्सन गर्यो, कस्टमरसँग पैसा लियो, क्यास लियो र यसको एकाउन्टमा हालिदियो बीको एकाउन्टमा। तर यो कुरा बीलाई थाहा नै छैन कि मेरो एकाउन्टमा पैसा हालिदिएको छ कलेक्ट गरेर, ठिक छ। त हालिदिएको छ भन्ने कुरा थाहा छैन, त ब्याङ्कले इन्ट्री गरिदिएको छ भनेको के? पासबुकमा इन्ट्री भइसकेको छ। पासबुकमा इन्ट्री भइसकेको छ भने के भएको छ यहाँ? बिल फर कलेक्सन के हो हाम्रो लागि? रिसिप्ट हो। पासबुक इन्क्रिज भइसकेको छ तर क्यासबुकमा इन्ट्री नै भएको छैन। हामीहरू स्टार्ट कहाँबाट गरिरहेको छौँ? पासबुकबाट स्टार्ट गरिरहेको छौँ। त पासबुकलाई मुभ गर, मुभ गर भनेको पासबुकलाई पनि तल गर्दै दुवैले म्याच गर्नको लागि यहाँ पनि के हुन्छ? लेस हुन्छ। हो, बुझ्यो यो?
यस।
यो पनि लेस भयो, हेर बिल फर कलेक्सन यो पनि लेस भयो। Amount wrongly debited to the company account by the bank for which no details are available. यो हेर, यो एक किसिमको इरर हो। इरर हुन्छ नि, ब्याङ्कले के के गर्छ कि कब कब के गर्छ नि, ब्याङ्कले के गर्छ? सपोज यो ब्याङ्क हो, ब्याङ्कले रिसिभ गर्यो कुनै मनी रामसँग र त्यसले बाई मिस्टेक के गरिदिन्छ? कब कब हरिको एकाउन्टमा त्यसले गरिदिन्छ इन्ट्री, हो कि होइन? यस्तो कुरा हुन्छ कि हुँदैन?
Yes.
कब कब हामीहरू जान्छ नि ब्याङ्कमा कि ब्याङ्कले मेरो पैसाबाट कसरी काटिलिनु पैसा, मैले त गरेकै छैन। त ब्याङ्कले भन्छ ए सरी सरी गल्ती भयो, मैले मिस्टेकली गरेको छु। त्यही कुरा हो। Amount wrongly debited to the company account. Debited भनेको के हो? पैसा त्यसको कम्पनीको एकाउन्टबाट ब्याङ्कले काटिदिएछ गल्तीले। For which details are no details are available, त्यसको बारेमा केही नलेज छैन। अब यो ब्याङ्कले सपोज यो ब्याङ्क हो, ब्याङ्कले उमाशङ्करको एकाउन्टबाट डेबिट गरिदिएछ पैसा। पैसा डेबिट गर्नु भनेको के हो? पैसा काटिल्याएछ र उमाशङ्करले यसको बारेमा थाहा नै छैन। थाहा नै छैन त उमाशङ्करले के गरेको छ? त यसको त इन्ट्री नै गरेको छैन, किनकि यो त कुरा यसको कुनै डिटेलै छैन, गल्तीले गरेको छ। त ब्याङ्कले यहाँ के गरेको छ? मिस्टेक गरेको छ। अब ब्याङ्कले के गर्छ? करेक्सन गर्छ। ब्याङ्कले के गरेको छ? गल्ती गरेको छ। अब यो इन्ट्रीले गर्दा डेबिट गर्नु गरेको छ भनेको के हो? पासबुक इन्क्रिज भएको छ कि डिक्रिज भएको छ?
डिक्रिज।
पासबुक डेबिट भनेको के हो? पैसा काट्नु हो। डेबिट भनेको पैसा काट्नु हो।
Yes.
ब्याङ्कमा डेबिट गर्नु भनेको पैसा काट्नु हो। त्यही कुरा क्यासबुकमा उल्टा हुन्छ। क्यासबुकमा डेबिट गर्नु भनेको क्यासबुकमा पैसा रिसिप्ट भएको हो। बुझ्यो? ठ्याक्क उल्टा हुन्छ। सुनिरहेको छौ तिमीहरू मेरो कुरा?
Yes sir.
ए ल, यो पासबुक हो। त्यसले के गरेछ? पासबुक डेबिट गरेछ भने के हो? पासबुक त्यसले डिक्रिज गरिदिएछ। क्यासबुक त्यहीँको त्यही छ। हामीले स्टार्ट कहाँबाट गरेको छौँ? पासबुकबाट। त पासबुकले मुभ गर। अब पासबुक यहाँ आइसकेछ, पासबुक तल आइसकेछ भने पासबुकले फेरि अब इन्क्रिज गर्दै दुवैले म्याच गर्नको लागि हो। त एड इन्क्रिज गर्नु भनेको एड गरिदिउँ। हेर यहाँ एड गरिदिएछ रङली डेबिटेड। लास्टमा आइहाल्छ हाम्रो ब्यालेन्स। अब यो तिमीहरूले म होमवर्क सेन्ड गरिदिन्छु, ठिक छ?
Yes, sir.
ल
Okay sir.
Okay, बुझ्यौ आज कुरा सबै तिमीहरू?
Yes sir.
यो एकचोटि बुझाइदिनु न, यो डेबिटेड इन the passbook र क्रेडिटेड इन the passbook, त्यसमा अलि धेरै बुझ्न अहिले।
मैले स्टार्टिङै उयाएको तिम्रो यो भयो हाम्रो पासबुकको एउटा कलम, मतलब पासबुकको एउटा स्याम्पल भयो। पहिला के भनेको थिएँ मैले? डेट हुन्छ, फेरि के हुन्छ? पार्टिकुलर्स हुन्छ, फेरि चेक नम्बर हुन्छ त्यो छोडिदिउँ। एउटा हुन्छ डेबिट एमाउन्ट, एउटा के हुन्छ क्रेडिट एमाउन्ट, र एउटा के हुन्छ ब्यालेन्स। सपोज अहिले ब्यालेन्स आज 1 लाख, ठिक छ। त पार्टिकुलर्समा यदि डेबिट हुनु भनेको हो, पासबुकमा डेबिट हुनु भनेको तिम्रो एकाउन्टबाट पैसा गएको हो, तिम्रो एकाउन्टबाट पैसा काटेको हो, ठिक छ।
Decrease.
तिमी कसैलाई पेमेन्ट गर्छौ भने नि तिम्रो एकाउन्टमा के हुन्छ? डेबिट हुन्छ। सपोज तिमी 20,000 कसैलाई पेमेन्ट गर्यौ भने तिम्रो एकाउन्टबाट त के हुन्छ? डेबिटेड हुन्छ हो। तब ब्यालेन्स कति भएको छ?
हजुर।
80,000 हो। सपोज अब तिमीले कसैबाट पैसा रिसिभ गर्यौ, तिम्रो एकाउन्टमा पैसा आयो 50,000, त यो कता हुन्छ? क्रेडिटेड हुन्छ। डेबिटेड भनेको एकाउन्टबाट पैसा जानु हो, क्रेडिटेड भनेको एकाउन्टमा पैसा आउनु हो। अब ब्यालेन्स कति हुन्छ? 1,30,000 हो। एड गरिदिने हो ब्यालेन्समा, बुझ्यो?
Yes, sir.
Yes sir.
अब सेम कुरा आउने हो क्यास बुकमा। यो क्यास बुक हुन्छ। सेम कुरा बाबु हामीहरू क्यास बुकमा। यो क्यास बुकमा के हुन्छ? एउटा यो डेबिट साइड भयो र यो क्रेडिट साइड भयो। यहाँ पार्टिकुलर्स हुन्छ, एउटा क्यासको कलम हुन्छ। क्यास भनेको क्यासमा जुन ट्रान्जेक्सन हुन्छ क्यास कलम। यो हुन्छ ब्याङ्क कलम। यो ब्याङ्क कलम कोसँग म्याच गर्छ? पासबुकसँग। जस्तै पासबुकमा इन्ट्री गर्छ नि त्यसले, यस्तै क्यास बिजनेसम्यानले यो ब्याङ्क कलममा इन्ट्री गर्छ। जुन त्यसले ब्याङ्ककोसँग ट्रान्जेक्सन गर्छ नि, यो कलममा त्यसले, यो ब्याङ्क कलममा त्यसले इन्ट्री गर्छ। र जुन क्यासमा गर्छ पैसाले, जो क्यास हुन्छ नि त्योसँग जुन ट्रान्जेक्सन गर्छ नि त्यो यो साइडमा लेख्छ। यता पनि एउटा क्यास हुन्छ र एउटा ब्याङ्क हुन्छ। यो साइड भनेको, यो डेबिट साइड भनेको क्यास बुकमा नि हाम्रो यो रिसिप्ट साइड हो। जुन रिसिप्ट गर्छौँ नि हामीहरू, यदि रिसिप्ट गरेका छौँ भने ब्याङ्कमा, यदि ब्याङ्कले रिसिभ गरेको छौँ भने यो कलममा लेख्ने हो, र यदि ब्याङ्कबाट पेमेन्ट भएको छ भने यो कलममा हेरेर लेख्ने हो। तर हेर यहाँ डेबिटमा के आएको छ? हाम्रो रिसिप्ट आएको छ नि, तर क्या पासबुकमा के थियो? ठिक्क यसको उल्टा थियो। त्यहाँ डेबिट गर्नु भनेको के हो? पेमेन्ट गर्नु हो। तर क्यासबुकमा डेबिट गर्नु भनेको के हो? रिसिप्ट हो। त हामीहरूले डेबिट, यदि क्यासबुकमा डेबिट भइरहेछ भने त्यो हाम्रो लागि के हो? इन्कम हो। र यहाँ आएर क्रेडिट हुनु भनेको के हो? त्यो हाम्रो क्यासबुक डिक्रिज हुनु हो। क्यासबुक डिक्रिज हुनु भनेको के हो? पेमेन्ट गर्नु हो। ठिकै हो, बुझ्यौ? अब बुझ्यौ विशाल?
यस सर, बुझ्यो।
ल तब क्लास क्लोज गर्छौँ। Thank you सबैलाई।
Thank you sir.
Thank you, sir.
Thank you.
ल त क्लास क्लोज गर्छौँ।